बोलाउन चाह्यो सीतारामज्यू र दुर्गादेवी आचार्यज्यू, कृपया मञ्चमा पाल्नुहोला र सम्मानपत्र ग्रहण गरिदिनु होला। सबै दानवीर दाताज्यूहरूको जय होस्, कल्याण होस्, मङ्गल होस्, सदैव ती ओठमा हाँसो छाइरहोस्। र अब भने हामी आस्थाज्यूबाट दिव्य भजन श्रवण गर्नेछौँ र म यो ध्वनि यन्त्र आस्थाज्यूलाई नै अब हस्तान्तरण गर्न गइरहेको छु। एकचोटि उहाँको सम्मानको लागि फेरि पनि जोरदार ताली बजाउनु होला र सबैजनाले नाचेर साथ दिनुहोला। जय श्री राधे श्याम। एकचोटि सबैजनाले भन्नुहोस् त, जय श्री राधे श्याम।
ओम नमः शिवाय। नमस्कार, नमस्कार आदरणीय सम्पूर्ण गुरुजनहरूमा, बुद्धजनहरूमा र समस्त भक्तजनहरूमा म गायिका आस्था राउतको प्रणाम तथा हृदयदेखि नै नमन। यही श्रावण 1 गतेदेखि 32 गतेसम्मको ऐतिहासिक पशुपति कोटि होम महायज्ञमा मलाई आमन्त्रित गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आज श्रावण 12 गते मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउतज्यूको शुभ जन्मदिन परेको हुनाले बाबा यसै मञ्चबाट जन्मदिनको हजुरलाई हार्दिक शुभकामना भन्न चाहे। र अब मेरो प्रस्तुति दिन जाँदैछु। सम्पूर्ण भक्तजनहरू यहाँहरूप्रति कोटि कोटि नमन र सम्पूर्ण हजुरको मनमा र हजुरको स्वास्थ्य सधैँ राम्रो होस्, मनमा भगवानको वास होस्, जिन्दगी सधैँ प्रफुल्ल मुद्रामा। दुःख त कसलाई हुँदैन र हजुर, हो कि होइन? यो जन्मिनु नै हामी सबै दुःखै भोग्न आउने हो। त्यही कारणले गर्दा दुःखलाई हजुर सबैले सामना गर्न सक्ने शक्ति मिलोस् र भगवानले हजुर सम्पूर्णलाई आशीर्वाद दिनुहोस् र मनमा भगवान लिएरै सधैँ सत्कर्म लागेर सद्बुद्धिमा र मनमा भगवान मानेर सबैको कल्याण हुने गरी अगाडि बढौँ। सबैको मङ्गल होस्। भवतु सब मङ्गलम। अब मेरो प्रस्तुति गर्न जाँदैछु। केही अलिकति त्रुटि भएमा कृपया मलाई एउटा आफ्नै चेली सम्झेर माफ गरिदिनु होला, किनभने मेरो पहिलो हो भजन, मैले पहिलोचोटि गाउन जाँदैछु। हजुरले मेरो गीत चाहिँ सुन्नु भएको होला। एक लाइन म गाएर सुनाउँछु हजुरलाई मेरो कुन गीत हो भनेर। मेरो गीत चाहिँ, मेरो नाम हो आस्था राउत र म भोइस अफ नेपालको पनि एकचोटि कोच भइसकेको हो। मेरो एकदमै हजुरले जान्नुभएको गीत चाहिँ चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, चाहिँ मेरो मामुले पनि यसमा शब्द रचना थपिदिनु भएको छ। हजुरलाई मनपर्छ होला भन्ने आशा राख्दछु। अफकोर्स अब भजन भएपछि सबैलाई मनपर्छ नै भन्ने मैले आशा लिएर आएको छु। यो गीत चाहिँ, यो भजन चाहिँ जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, त्रिभुवन स्वामी अन्तर्यामी सदा शरण लिनुहोला। लिनुहोला भनेको हामीलाई चाहिँ शरणमा लिनुहोला हैन, त्यो भन्न खोजेको हो। त्यही कारणले गर्दा हजुरसँगको साथमा मेरो गुरु यहाँ हुनुहुन्छ सागर गुरु र सम्पूर्ण वाद्यवादक गुरुहरूको साथमा thank you so much हजुर सम्पूर्णलाई र भक्तजनहरूमा सबैलाई मेरो प्रणाम। र अब म यो भजन सुरु गर्न जाँदैछु है। हजुरले पनि मलाई साथ दिनुपर्ने हुन्छ। मैले यसरी हात गरेपछि सबैले सँगसँगै गाइछ होला है। है मेरो आँखा देख्न चाहनुहुन्छ भने चस्मा खोल्छु, नत्र मलाई देखेर ठिकै छ है त। ओके, जय शम्भो कैलाशपति महादेव। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, त्रिभुवन स्वामी अन्तर्यामी सदा शरण लिनुहोला। त्रिभुवन स्वामी अन्तर्यामी सदा शरण लिनुहोला। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, भोले जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला। भस्म लेपन त्रिलोकेश्वर सदा शरण लिनुहोला। भस्म लेपन त्रिलोकेश्वर सदा शरण लिनुहोला। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, भोले जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला। भूत भविष्य त्रिकालदर्शी सदा शरण लिनुहोला। भूत भविष्य त्रिकालदर्शी सदा शरण लिनुहोला। जय शिव शङ्कर भोला, सबैजना जय शिव शङ्कर भोला, भोले जय शिव शङ्कर भोला, सबैजना गाउनुहोस्। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला। देवाधिदेव हे महादेव सदा शरण लिनुहोला। देवाधिदेव हे महादेव सदा शरण लिनुहोला। जय शिव शङ्कर भोला, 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 जय शिव शङ्कर भोला। काल मोचन हे मृत्युञ्जय सदा शरण लिनुहोला। काल मोचन हे मृत्युञ्जय सदा शरण लिनुहोला। जय शिव शङ्कर भोला, जय शिव शङ्कर फेरि पनि कस्तो आयो, मजा आयो, आनन्द आयो, आनन्द आएको जतिले फेरि भन्नु होला जय शम्भो, जय शम्भो। धन्यवाद। हजुरको सामु यो प्रस्तुति दिन पाएँ, मेरो अहोभाग्य। हजुर सम्पूर्ण भक्तजनहरूमा मेरो नमन, सबैको भलो होस्, भवतु सर्व मङ्गलम। धन्यवाद। र अबको प्रस्तुति मेरो बाबा अनि बाबासँगै उहाँलाई साथ दिनुहुने मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत उहाँ र उहाँसँगै साथ दिनुहुने कोपिला तामाङ वाइबाज्यूलाई एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला भन्दै आज हजुरको जिन्दगी अझै सुखद र भन्छ नि दीर्घ जीवन भन्दा पनि अझ दिव्य जीवन बाँचौँ, हो कि होइन? सबैलाई सबै हजुरको मनमा भएको भगवानलाई मेरो जय हो।
एकचोटि उहाँको सम्मानको लागि, आस्थाज्यूको सम्मानको लागि सबैजनाले हात माथि उचाली उचाली जोरदार ताली बजाइदिनु होला। र मैले टेक्निसियनज्यूलाई अलिकति यो माइक्रोफोनको भोल्युम बढाइदिनु हुन पनि म आग्रह गर्दछु। र अब भने हामी उहाँकै आस्था राउतज्यूकै बुवा आदरणीय गुरु हरिबहादुर राउतज्यूबाट दिव्य भजन श्रवण गर्नेछौँ। त्यसै गरी कोपिला तामाङ वाइबाज्यूबाट पनि दिव्य भजन श्रवण गर्नेछौँ। एकचोटि उहाँहरूका सम्मानका लागि पनि जोरदार ताली बजाइदिनु होला। र यति बेला ऐतिहासिक पशुपति कोटी होमलाई सहयोग गर्दै सीतारामज्यूबाट र दुर्गादेवी आचार्यज्यूबाट 1105 रुपियाँ नगद हामीलाई सहयोग प्रदान भएको छ। उहाँको लागि पनि जोरदार तालीका साथ सम्मान व्यक्त गरौँ। र यहाँलाई मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु र गुरु महाराजजीको हातबाट यो प्रमाणपत्र सहित सम्मान ग्रहण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। जय श्री राधेश्याम। अब भने हामी दिव्य भजन सुन्दैछौँ गुरु हरिबहादुर राउज्यूबाट र कोपिला तामाङ वाइबाज्यूबाट। अब भने म यो ध्वनि यन्त्र उहाँहरूलाई नै सप्रेम समर्पण गर्न चाहन्छु। एकचोटि फेरि उहाँ।